हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
डिएसपी साहबले मलाई के भन्नुभयो भन्दा पटक पटक मिल्नुपर्छ, लास लिनुपर्छ तपाईँले भन्ने दबाब परिवारलाई मलाई पनि भने।
बिचरा बुद्धराज तामाङ यति बेला दिउँसोभरि आफ्नो बुढीको न्यायको निमित्त चौकी धाउँदै बेलुका घर जाने बेलामा 5 वर्षको नाबालक बच्चा बुवा हाम्रो मम्मी कसले मारेछ, त्यो को रहेछ भनेर सोधिरहेको छ, अनुत्तरित भएको छ। हामीले उत्तर दिन सकिरहेको छैन त्यो नाबालक बच्चालाई।
डाक्टरले के भने हामीलाई भन्दाखेरि अब त रगत आउँदैन, तपाईँको लास लगेर जलाइ हुन्छ भने, नेपालमा रगत आएन भने अन्तर्राष्ट्रियमा रगत आउँछ।
के अर्थमा हामीले उहाँहरूसँग सहमति गर्ने? जो चिज हत्या भएको छ, जसको हस्पिटलभित्र बाहिरबाट तालचा मारिरहेको कोठाभित्र हाम्रा बिमला तामाङले हत्या गरेर झुन्ड्याएको अवस्था छ, अनि कुन चिजमा हामीले सहमति र सहकार्य र उहाँहरूसँग संवाद गर्ने?
मानव कल्याणको लागि केही झुटो कुरो पनि बोल्नु पर्दछ, यस्ता बोले डिएसपी साहबले। अनि मैले भने हेर डिएसपी साहब, अरूलाई बोल्नुभयो तपाईँले, मेरो सामु यस्तो कुरो नगर्नुहोस्। अदालतबाट जो निर्णय हुँदैन तबसम्म यो लास बुझ्दैन। अदालतले पनि ठिक निर्णय गर्दैन भने अदालतसँग पनि च्यालेन्ज गर्नको लागि तयार छु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
डिएसपी साहब निष्पक्ष निर्णय हुनुपर्दछ भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने तपाईँ जस्तो विद्वान मान्छेले यस्तो कुरो गर्नु हुँदैन, हामी निष्पक्ष छानबिन गर्छ, तर मानव कल्याणको लागि केही झुटो कुरो पनि बोल्नु पर्दछ, यस्ता बोले डिएसपी साहबले। अनि मैले भने हेर डिएसपी साहब, अरूलाई बोल्नुभयो तपाईँले, मेरो सामु यस्तो कुरो नगर्नुहोस्। अनि डिएसपी साहबले मलाई के भन्नुभयो भन्दा पटक पटक मिल्नुपर्छ, लास लिनुपर्छ तपाईँले भन्ने दबाब परिवारलाई मलाई पनि भने। मैले भने यो लास जबसम्म जेलमा कोच्दैन, जन्म कैद तोक्दैन, तबसम्म यो लास जिम्मा लिने पक्षमा छैन। अस्पतालले कर्मचारीको नाताले मानवीय क्षति कर्मचारीले पाउनुपर्ने सुविधा मानव क्षति त्यहाँ दिँदैनन्, तबसम्म लास बुझ्दैन भनेर मैले अडिग रहेँ। रहने क्रममा हामीलाई इन्चार्ज को भन्दाखेरि प्रवीण कुमार सिंह, प्रदीप कुमार सिंह, तर उपल्लो निकायका हाकिम त्यहाँ जानुभयो। उहाँ आउनुपर्ने काम थिएन त्यहाँ। भूपेन्द्र डिएसपी त्यहाँ गएर उपल्लो निकायबाट त्यहाँ हस्तक्षेप गरेर जहिले पनि त्यही डिएसपीले बोल्नु नदिएर उहाँले हैकम चलाउनु भयो त्यहाँ। म हेरिरहेको छु। अनि यो कार्यालयमा डिएसपी दुईले किन भनेर मैले प्रश्न गर्दाखेरि अर्को डिएसपी चाहिँ कुन चाहिँ हो यहाँ अधिकारी भन्दाखेरि म हो भनेर सिंहले भन्नुभयो। अनि डिएसपी किन आउनुभयो त? दुइटै दुइटै डिएसपी एउटा सिभिल ड्रेसमा घुमिरह्यो, उहाँले दबाब दिइरह्यो। मैले यस्तो मान्नु हुँदैन, मैले दबाबमा मान्दैन भनेपछि उहाँले मलाई सिंहबहादुरलाई नल्याइकन अर्कोलाई भोलि वार्तामा सिंहबहादुर तामाङलाई नल्याउनु, अरूले ल्याएर आउनु, घरबाट दुईजना, यता मृतकको तर्फबाट दुईजना, अपराधीको तर्फबाट दुईजना सल्लाह गरेर हामी यहीँ मिलाउनु पर्छ, कति कुराहरू हामी समाजमा मिलाएर जानुपर्छ भन्ने कुराहरू मलाई पटक पटक त्यहाँ त्यत्रो मासमा यस्तो कुराहरू बोले। बच्चा पढाइदिने कुराहरूमा फगाउनु भयो, लेनदेनको बारेमा ठुलै कुरा गर्नुभयो। मैले भने पैसा उहाँ हुनेले यदि लेनदेनको कुरा हुने हो भने त सबै चल्ने भइहाल्यो। अपराधीसँग त 6 अरब 1 करोड 2 करोड खर्च गरेर त तयार छ अपराधीहरू त। त्यस कारणले मैले त्यस पक्षमा मान्ने पक्षमा रहेन। त्यसले गर्दाखेरि आज अपराधीहरू ह्यान्ड दुई दिन पक्रिसकेपछि 7 दिनसम्म मात्रै म भित्र मात्रै लाएको बुझाउनु पर्ने। कानुनको नियम के छ त भन्दा प्रहरीले अपराधी अनुसन्धान गरेर राख्नु पाउने नियम 25 दिनभित्रमा बुझाउनु पर्ने। तुरन्तै अपराधी पक्रिसकेपछि आज 22 दिन भइसक्यो, हिजो मात्रै हामीलाई सोधपुछमा राख्यो। 22-22 दिनसम्म गौशालामा राख्नुपर्ने त्यो केस होइन। यो केस तत्कालीनै अपराधी भेटेपछि 7 दिनभित्रमा छानबिन गरिसक्छ त्यो केस। यत्रो छलकपट गर्नको निम्ति, लेनदेन गर्नको निम्ति 22 दिनसम्म त्यो केसलाई त्यहीँ राख्यो। अनि भने हामीले प्रहरी रिपोर्ट अस्पतालबाट रिपोर्ट आयो भने हामीलाई, अनि हस्पिटलबाट त जनरली झुन्डेर मरेको मात्रै भनेर रिपोर्ट आएको रहेछ। होइन, जनरली झुन्डेको मात्रै आएको भनेर हामीले त्यसलाई चित्त नबुझेपछि डक्टरसँग भिएसआर रिपोर्ट चाहिँ 2 हप्ता पछाडि मात्रै फेरि चेक गर्न लगायो। त्यो परिवारको बिचमा चेक गर्नुपर्ने हुँदो रहेछ। त्यो हामी गयौँ, डक्टरले निकालेर लगिसकेछ। अनि यो अपराध भयो हामीलाई। फेरि डक्टरलाई भने हामी भिएसआई एसआर चाहिँ हाम्रो ओभरमा जाँच भएको छैन, हामी मान्नेवाला छैन भन्दाखेरि उहाँ डक्टरले के भने हामीलाई भन्दाखेरि अब त रगत आउँदैन, तपाईँको लास लगेर जलाइ हुन्छ भन्यो। नेपालमा रगत आएन भने अन्तर्राष्ट्रियमा रगत आउँछ, हामी लास बुझ्दैन भन्यो। अनि अहिले त्यो रिपोर्ट आइसक्यो, तपाईँले फेरि लास बुझ्नुपर्छ भनेर हामीले दबाब दियौँ। अदालतबाट जो निर्णय हुँदैन तबसम्म यो लास बुझ्दैन। अदालतले पनि ठिक निर्णय गर्दैन भने अदालतसम्म च्यालेन्ज गर्नको लागि तयार छु सिंहवार्तामा। त्यस कारणले म अनुरोध गर्छु अदालतलाई सत्य तथ्य न्याय अदालतले पाउँछ भन्ने कुरामा हामीलाई विश्वास छ र त्यस कारणले अहिले त्यो रिपोर्ट ल्याएर हामी चाहिँ अब तपाईँहरू सामु यही पत्रकार सम्मेलन गर्न गएको हो हामी। र हामीले अनुरोध गऱ्यौँ, सकभर देशमा प्रशासनले नै मिलाएर जान्छ भने प्रपगण्ड गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसलाई किन पुर्याउने भन्ने हाम्रो सोच रहेकै हो। तर राज्यका कुचक्र शासन चलाउने विधिले गर्दाखेरि पत्रकार सम्मेलन गर्नुपर्ने, तपाईँहरू सामु आएर बोल्नुपर्ने यो बाध्यता सिर्जना गरायो आज यो सरकारले। त्यस कारणले म गृहमन्त्रीज्यूलाई यहीँबाट अनुरोध गर्छु, काठमाडौँमा यो न्यायलाई गृहमन्त्रीज्यूले स्वयं घटनामा गएर बुझ्न सक्छ, त्यो छानबिन गर्न सक्छ। म निसंशय आयोग गठन होस् भनेर यही पत्रकार सम्मेलन गरेर सरकारसँग माग गर्न चाहन्छु। र अब धेरै कुराहरू हामीले भनिसक्यौँ र हाम्रो अन्तिम माग के हो त भन्दाखेरि उहाँलाई त्यो मृतकको जसलाई अभियुक्तलाई किटानिक जाहेर गरेको छ हामीले, उहाँलाई जन्मकैद हुनुपर्छ। सरकारको नियमअनुसारले त्यो कर्मचारी भर्ना गरेपछि पाउनुपर्ने कर्मचारीको नाताले त्यो क्षतिविधि त्यो अस्पतालले दिनुपर्छ। यही ले तपाईँहरूको बिचमा हामीले पत्रकार सम्मेलन गरेर अनुरोध गरेको।
साँच्चीकै तपाईँहरूको पर्खाइ, नेपाली जनताको पर्खाइ र पीडित परिवारको पर्खाइ एउटा यस्तो स्थितिमा थियो, तर आज हामी त्यो पर्खाइ अथवा त्यो अपेक्षा आज हामीलाई नेपाल सरकारले दिएको अवस्था छैन। त्यो प्रतीक्षाको घडी हामीले तोड्नुपर्ने र त्यसलाई हामीले अब अगाडि बढ्नुपर्ने परिस्थिति आइसके पछाडि हामी आज यो विडम्बनापूर्वक हामी यो पत्रकार सम्मेलन गरिरहेका छौँ। त्यसैले म यहाँहरूको बिचमा ढिला नगरिकन पीडित बिमला तामाङको श्रीमानद्वारा लिखित यो हाम्रो प्रेस विज्ञप्तिलाई यहाँहरूको बिचमा म सार्वजनिक गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, जो पहुँचकै आधारमा, जो राजनीतिक र विभिन्न चलखेलकै आधारमा आज हत्याकाण्डका अपराधीहरूलाई सार्वजनिक गर्नुको सट्टा फेरि हामीमाथि दिन दिनै यहाँका प्रशासनहरू चाहिँ लास बुझ्द र जबरजस्त गरिरहेका छन्। यो जबरजस्त किन गरिएको छ, जबरजस्त किन भइयो भन्ने कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। हामीलाई के कुरा थाहा छ भने लगातार हाम्रो घटना घटेकै भोलिपल्टदेखि हामीलाई लास बुझ्न जसरी भए पनि तपाईँहरूले लास बुझ्नुहोस्, तपाईँहरूले जसरी भए पनि लास बुझ्नुहोस् र उहाँहरूसँग जो खालको चाहिँ समता अस्पतालका सञ्चालक चाहिँ उत्तम सञ्जल लगायतको टिमसँग तपाईँहरूले एउटा खालको वार्ता गर्नुहोस्, एउटा खालको तपाईँहरूको सहमति गर्नुहोस् भनेर हामीलाई भनिरहेको छ। तर हामीले भन्यौँ के अर्थमा हामीले उहाँहरूसँग सहमति गर्ने? जो चिज हत्या भएको छ, जसको हस्पिटलभित्र बाहिरबाट तालचा मारिरहेको कोठाभित्र हाम्रा बिमला तामाङले हत्या गरेर झुन्ड्याएको अवस्था छ, अनि कुन चिजमा हामीले सहमति र सहकार्य र उहाँहरूसँग संवाद गर्ने भन्ने कुरा हामीले डिएसपी साहबलाई भनेपछि होइन तपाईँहरूले जसरी हुन्छ यो लास बुझ्नुपर्छ भनेर हामीलाई निरन्तर रूपमा भनिरहेको छ। यो दबाब साँच्चीकै यस्तो खालको दबाब कि उहाँहरूले गर्न हुन्न थियो कि उहाँहरूले त वास्तविक अर्थमा तपाईँहरू न्यायको पक्षमा हामीले जे जस्तो सकिन्छ त्यो अवस्थामा हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ भनेर भन्नुपर्ने थियो, तर त्यो नभनिराखेको अवस्थामा आज हामी यो तपाईँहरूको बिचमा यो विज्ञप्ति मार्फत भनिरहेको छ, बिचरा बुद्धराज तामाङ यति बेला दिउँसोभरि आफ्नो बुढीको न्यायको निमित्त चौकी धाउँदै बेलुका घर जाने बेलामा 5 वर्षको नाबालक बच्चा बुवा हाम्रो मम्मी कसले मारेछ, त्यो को रहेछ भनेर सोधिरहेको छ, अनुत्तरित भएको छ। हामीले उत्तर दिन सकिरहेको छैन त्यो नाबालक बच्चालाई। र यो अवस्थामा प्रशासनहरू यहाँका अपराधीहरूलाई लुकाउन र छिपाउन खोजिरहेको छ। त्यसैले यो कुरालाई लुकाउन र छिपाउन नदिनको निमित्त र यहाँहरूको मार्फतबाट पनि राज्यलाई ध्यान आकर्षण गराउन र अपराधीहरूलाई कारवाही गरेर सार्वजनिक गराउनको निमित्त हामी यो कार्यक्रमको महत्त्व ठानेर आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। म यहाँहरूको बिचमा यो विज्ञप्ति पढेर सुनाउन चाहन्छु। म बुद्धिराज योन्जन, मृतक बिमला तामाङको श्रीमान यहाँ हुनुहुन्छ। उहाँको अनुमति अनुसार र सङ्घर्ष समितिको अनुमति अनुसार म यहाँहरूको बिचमा यो विज्ञप्ति राख्नेछु र त्यस पछाडि हाम्रो बिचमा यहाँहरूले उठेको विषयवस्तुहरूलाई हाम्रो सङ्घर्ष समितिको अध्यक्षद्वारा प्रश्न पार्नुहुनेछ। म पहिला यो पढेर सुनाउन चाहन्छु। मेरो श्रीमतीको न्यायका निमित्त र यो दुःखद घडीमा साथ दिन उपस्थित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा आभार प्रकट गर्दै घटनाको सम्बन्धमा हालसम्मको केही जानकारी दिन चाहन्छु। रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल काठमाडौँ जिल्ला बौद्ध टुसाल डेरा कोठा गरी बस्दै आएकी वर्ष 27 की मृतक बिमला तामाङ समता अस्पतालमा विगत 2 महिनादेखि क्लिनर स्टाफको रूपमा कार्यरत रही काम गर्दै आएकी थिइन्। मिति 2076 2/2 साँझ 7 बजे मिस कल आयो। त्यही पछि मैले कल गर्दा उठेन, जो उहाँको श्रीमतीको नम्बरबाट। उक्त दिन साँझ 7:33 बजे फेरि अस्पतालको फोन नम्बर 01 411 40 33बाट फोन आयो र निज फोन वाहकले मलाई तपाईँको श्रीमती दिउँसोदेखि यहाँ छैनन्, कहाँ गइन् खोजी गर्नुहोस् भनेको हुँदा तत्काल मैले मेरो श्रीमतीको मोबाइलमा सम्पर्क गर्दा फोन लागेको तर रिसिभ हुन सकेन। मैले आफै श्रीमतीको खोज तलास गर्दै जाने क्रममा सोही अस्पतालमा कार्यरत कर्मचारीहरूलाई मेरो श्रीमती खोइ भनी सोधपुछ गरी खोजबिन गर्दा नभेटिएपछि मेरो श्रीमतीको मोबाइल फोन टिफिन बक्स रिसिप्सनिस्टको कर्मचारीले मलाई जिम्मा दियो। मैले मेरो श्रीमती कुनै कोठाहरूमा छ कि भनी उक्त अस्पतालको कोठाहरू हेर्दै जाँदा 15 र 18 नम्बरको ब्लक ताला लगाई बन्द रहेको कोठा मलाई 15 दिनदेखि बन्द छ, सो कोठामा केही छैन, चाबी म्याडमसँग छ भनी सो अस्पतालको सुरक्षा गार्डले खोल्न र हेर्न दिएन। त्यस लगत्तै म आफ्नो श्रीमती नभेटिएपछि म आफ्नो कोठामा फर्केँ। भोलिपल्ट बिहान 2076 साल असार 3 गते बिहान अन्दाजी 7:30 बजे म र मेरो आफन्तहरू अस्पतालमा पुगी श्रीमतीको खोज तलास गर्ने क्रममा म्याम भनिने समता अस्पतालका सञ्चालक उत्तम सञ्जेलकी श्रीमती कला सञ्जेल, म्याम भन्ने विष्णु कला खत्री, अहिले उहाँको वास्तविक नाम चाहिँ विष्णु कला खत्री रहेछ, समेत अन्य कर्मचारीसँग चाबी माग्दा आनाकानी गर्दै कला सञ्जेलले उक्त ब्लकको चाबी सुरक्षा गार्डलाई दिई सो कोठा खोली म मेरो आफन्त र सुरक्षा गार्ड समेत कोठाभित्र पसी कोठाबाट शौचालयतर्फ जाने बन्द ढोका खोली शौचालयतर्फ निस्की हेर्दा सो शौचालयको माथि रहेको बाँसको गोलोमा मेरो श्रीमती बिमला तामाङ कपडाको सलको पासो घाँटीमा बाँधी झुन्डिएको अवस्थामा मृत फेला परिन्। मृतक मेरी श्रीमतीले लगाएको सुरुवालको गोजीमा प्रहरी प्रशासन र डाक्टरहरूको टोलीले अङ्ग्रेजी रोमनमा तीर्थ दिदीलाई समाउनुहोस्, रिसेप्सनिस्टको सङ्गीतालाई समाउनुहोस्, म्यामलाई समाउनुहोस् भन्ने कागजको पन्ना भेटिएको थियो। उक्त कागजमा रहेको उल्लेखित व्यक्तिहरू जिल्ला ओखलढुङ्गा घर भई हाल काजी गोकर्णेश्वर नपा 5 नयाँ बस्ती बस्ने अन्दाजी वर्ष 22 की तीर्थकुमारी श्रेष्ठ, 2 काजी गोकर्णेश्वर नपा 5 नयाँ बस्ती बस्ने अन्दाजी वर्ष 22 की म्याम भन्ने उत्तम सञ्जेलकी श्रीमती कला सञ्जेल विष्णु खत्री, 3 स्थायी ओतन नखोलेकी हाल समता अस्पतालको रिसेप्सनमा कार्यरत सङ्गीता केसी समेत 3 जनालाई कानुनी बमोजिम कारवाही गर्नको लागि किटानी जाहेर मिति 2076 साल असार 5 गते बिहिबार काठमाडौँ जिल्ला अदालत जिल्ला स्थित महानगरीय प्रहरीविद गौशालामा दर्ता गरियो। हाल अनुसन्धानका आधिकारिक डिएसपी प्रदीप कुमार सिंह, त्यसै गरी भगेन्द्र बोगटी र मुद्दा फाँटको इन्सपेक्टर ले अभियुक्तहरूसँग लेनदेन गरी मिल्नु र तुरन्त लास बुझी सद्गत गर्नु भनी दबाब दिनुभएको अनुसन्धान अधिकारी आफै दोषी पत्ता लगाउने तर्फ नलाग्नुले यस घटनाको सत्य तथ्य के हो, हालसम्म सत्य तथ्य बाहिर नल्याउनको कारण यस घटनामा संलग्न अपराधीहरूलाई उन्मुक्ति दिने कार्यतिर अनुसन्धान अधिकारीहरू नै उन्मुख देखिन्छ। अपराधीहरूलाई उन्मुक्ति दिने कार्यतिर उन्मुख देखिन्छ, जसले गर्दा म यस घटनाको स्वतन्त्रपूर्वक छानबिन गर्न छुट्टै छानबिन समिति गठन गर्न तपाईँ मार्फत नेपाल सरकारलाई समेत माग गर्दछु। निम्न लिखित बुँदाहरूको आधारमा समता अस्पतालमा मृतक मेरी श्रीमती बिमला तामाङको कर्तव्य अथवा हत्या भएको पुष्टि हुन्छ। अस्पतालबाट बाहिर निस्किएकी बिमला हराएकी भन्दै अस्पतालकै कर्मचारीबाट फोन गर्नु, मोबाइल र टिफिन बक्स अस्पतालमै भेटिनु। 2, 15 दिनदेखि ताल्चा लागेको कोठामा बिमलाको शव फेला पर्नु, उनको शव फेला पर्नु अगाडिसम्म पनि कोठामा ताल्चा लागेको थियो। 3, ताल्चा लागेको कोठाभित्र मृतक बिमला तामाङ कसरी गइन्? अघिल्लो दिन नै मैले ढोका खोल्न आग्रह गर्दा 15 दिनदेखि बन्द छ, चाबी छैन भन्दै ताल्चा नखोल्नु र भोलिपल्ट त्यही कोठामा शव फेला पर्नु। माथि उल्लेखित अभियुक्तहरूको नाम उल्लेख भएको मृतकको गोजीमा चिट फेला पर्नु, आत्महत्या गर्नुपर्ने कारणहरू नखुल्नु, बिमला तामाङको हत्या र द्वारा हत्या भएको पुष्टि।
श्रीमानको तर्फबाट दुई शब्द केही राखिदिनुको लागि अनुरोध गर्छु।
आधिकारिक व्यक्तित्वले बोल्दिनँ।
अब यस्तो छ, हाम्रो समाज परिवार नितान्तै मञ्चमा आएर बोल्नलाई अशिक्षित परिवार भएको कारणले उहाँको श्रीमान मञ्चमा आउन डराउने, यस्तो परिवार देखेपछि अब सरकारले हेर्नु स्वाभाविकै हो। र अब तपाईँहरूले, म सङ्घर्ष समितिको अध्यक्षको नाताले तपाईँहरूले मलाई केही सोध्न सक्नुहुन्छ।
आजको प्रेस मिट के का लागि? हाम्रो प्रेस बोलाएर गर्नुभयो नि प्रेस मिट, खास तपाईँहरूको माग चाहिँ के हो? खास माग
हाम्रो माग उहाँहरूलाई निष्पक्ष जाँच गरेर छानबिन गरेर उहाँलाई जन्मकैद हाल्नु पर्यो। कोठाभित्र झिँगा त पर्नु सक्दैन। 2 दिनसम्म चाबी दिएर खोसेर जनताले लुटेर खोज्दाखेरि त्यो कोठाभित्र लास पाएपछि त्यो हस्पिटलको सञ्चालक समिति धरीलाई पनि हामीले जन्मकैद हाल्नुपर्छ भन्ने माग हाम्रो थियो। तर हाम्रो निवेदनलाई सञ्चालक समितिको अध्यक्षलाई सञ्चालक निवेदन हामीलाई लिनै चाहेन र लिनु नचाहेपछि अहिले त्यो सञ्चालक समितिलाई पनि त्यो उसैको हस्पिटलभित्र 2 दिनसम्म लास लुगाइराखेकोले उहाँलाई पनि जन्मकैद हाल्नुपर्छ भन्ने हाम्रो माग हो एउटा। अर्को माग चाहिँ हामीले पाउनुपर्ने कर्मचारीको नाताले त्यो परिवारलाई जे सुविधा राज्यले दिनुपर्ने, क्षतिपूर्ति राज्यले दिनुपर्ने 10 लाख र राज्यले कर्मचारीले पाउने सुविधा त्यो हस्पिटलबाट पाउनुपर्छ भन्ने हाम्रो माग हो। सरकारले हामीलाई पनि यसरी निष्पक्ष हत्या गरेर झुन्डाएर मार्दाखेरि हामीलाई राज्यको कोषबाट 10 लाख दिँदैन भनी हामी हाम्रो लास बुझ्न तयार छैनौँ हामी।
जस्तै एउटा प्रश्न है तपाईँहरूलाई, यो समितिलाई चाहिँ एउटा प्रश्न के छ भने पछिल्लो समय हामी त्यहाँ रिपोर्टिङ गर्ने क्रममा युट्युबरहरूसँग बोल्दैनौँ, पत्रकार हामीलाई चाहिँदैन भनेर हाम्रा केही साथीहरूको क्यामेरा पनि फालिदिनु भयो।
कौशला प्रहरी भिडियो
त्यो फुटेज हामीसँग अहिले पनि छ होइन।
सुरक्षित छ, हामीले हाल्यौँ।
अब यहाँ लगभग सबै देखिनु भएको सबै युट्युबरै हुनुहुन्छ होला, क्यामेरा टिभीका चाहिँ कम हुनुहुन्छ होला। अब के गर्नुहुन्छ, यो टिभीमा हामीले हाल्ने अथवा युट्युबमा हाल्ने अथवा नहाल्ने?
तपाईँलाई एउटा कुरा, त्यहाँ कस्तो किसिमका हामीले तपाईँलाई मैले नै गरेको छ, तपाईँको सिडी क्यामेरामा भन्यो भने तपाईँ म क्षमा माग्छु र म तपाईँलाई त्यो गरेको मैले गरेको गल्तीलाई सहज स्वीकारेर तपाईँमा पाउन पर्छु। त्यहाँ कस्तो घुटपेस आएको थियो भन्दा प्रहरीबाट हामीलाई पनि लखडेको थियो, पत्रकारलाई आउनै नदिएको थियो, हाम्रो साथीहरूले कुटेर त्यहाँ छेउमै आउन नदिएको अवस्थामा मलाई मात्रै मेरो तपाईँको राज्यको म एउटा केन्द्रीय नेता भएको कारणले, म प्रहरी समुदायले राज्यले चिनेको कारणले मलाई मात्रै हतपात गरेन।
भनेपछि त्यो तपाईँको टोलीको होइन, तपाईँको टोलीको होइन त्यो व्यक्ति।
हामीसँग फुटेज छ होइन,
मेरो हाम्रो टोलीको होइन,
अब ती व्यक्तिलाई कारवाही गर्ने कि नगर्ने त हामीले त्यसो भए तपाईँले पनि
अब गर्नुपर्छ त्यस्तो हो भने।
हामीसँग फुटेज छ होइन। माइती पक्षको भन्नुभएको छ, एकजना दिदी एकजना वृद्ध बुवा हुनुहुन्छ, दुईजनाको फुटेज हामीसँग सुरक्षित छ। हामीले भिडियो हालेनौँ, हामीले पनि
होइन, यस्तो भयो होला। तपाईँलाई एउटा कुरा के हो भन्दाखेरि यतातिर त्यो प्रहरीले तपाईँलाई थाहा होला त्यहाँ गोरु कुटेको जस्तो गरेर लखट्दाखेरि अब हामीले के देख्छ त भन्दाखेरि अब त्यो तपाईँकै सामु माइतीबाट होस् कि यहाँ तपाईँलाई मृतकको आफ्नो आफन्तै मृतकको आफ्नै श्रीमान मञ्चमा आएर बोल्नु नसक्ने परिवारले त्यो देखाएर तपाईँलाई रमाइलो गर्छ भने हामीले त्यसो भनेको केही छैन।
अनि त्यो अघि हजुरले हस्पिटलको रिपोर्टको कुरा गर्नुभएको थियो, त्यो कुन हस्पिटलमा चेक गरेको थियो अनि रिपोर्टमा के आएको थियो?
रिपोर्ट हामीलाई त्यस्तो रिपोर्ट हामीलाई देखाएको छैन, छैन।
देखाएकै छैन।
टिचिङ हस्पिटलमा दिएको
अनि हजुरहरूले माग्नु भएन रिपोर्ट?
त्यो अदालतले माग्ने कुरा हो। त्यो रिपोर्ट पनि तपाईँसँग संविधानको न्याय आउँदाखेरि छलफल नहोस् भनेर भोलि भिएक्सआरको रिपोर्ट माग्ने अधिकार चाहिँ प्रहरीसँग सबै डिटेल माग्ने अधिकार चाहिँ न्यायाधीशलाई मात्रै हुन्छ। त्यो
जस्तो एउटा क्वेसन नि, उत्तम सञ्जेलसँग तपाईँहरू बस्नुभएको रहेछ, बच्चालाई पढाइदिने भन्ने कुरा रहेछ एउटा होइन, अर्को चाहिँ पैसा दिन्छु भन्ने कुरा रहेछ, कति लाख कति करोड दिन्छु भन्नुभएको थियो र कुन कुन बच्चा, कतिजना बच्चा चाहिँ उहाँलाई कुन कुन बच्चालाई पढाइदिन्छु, कति ग्रेजुएटसम्म हो कि प्लस टूसम्म हो कि कुनसम्म भन्नुभएको छ उहाँले?
उहाँले पढाइदिने चाहिँ उहाँले जतिसम्म पढ्छ भने पनि पढाइदिन्छु।
कतिवटा बच्चा उहाँको?
उहाँको एउटा बच्चा, तपाईँको बच्चालाई पढाइदिन्छु, क्षतिपूर्ति हामी दिन्छौँ, हामीलाई सरीमा अब मिल्नुपर्छ हामी भन्ने कुरा मात्रै भयो।
एउटा बच्चा। अनि कति लाख कति करोड कति?
लाख कस्तो लाखै टक्क त्यसरी तोकेन, तपाईँको जीवनयापन चल्ने आर्थिक हामी पनि केही सहयोग गर्छौँ भन्ने कुरा भयो।
हस्।